ओके, आज हामीले पढ्ने टपिक भनेको चाहिँ के छ त? र्याङ्किङ अर्डरको टपिक पढ्न गइरहेछौँ। र्याङ्किङ अर्डरमा जेनरली हामीले चाहिँ कुनै एउटा लाइनमा मान्छेहरू बसिरहेछन् भने, उभिरहेछन् भने त्यो लाइनमा उभिँदाखेरि कुन कुन पोजिसनमा हुन्छ भनेर जेनरली हामीले निकाल्नु चाहिँ र्याङ्किङ अर्डरको कुरा हुन जान्छ। यतापट्टिको पोजिसनलाई जेनरली मैले लेफ्ट मान्छु अथवा टप मान्छु अथवा फर्स्ट भनेर मान्छु। यतापट्टिको पोजिसनलाई मैले मान्ने तरिका है, मैले आफूले मान्ने तरिका चाहिँ यो। त्यसै गरी यतापट्टिको पोजिसनलाई यसलाई राइट मान्छु अथवा यसलाई चाहिँ बटम भनेर मान्छु अथवा यसलाई म लास्ट भनेर मान्छु। तपाईहरुले उल्टो माने पनि हुन्छ, तर मैले यसरी काम गर्न मलाई सजिलो हुन्छ, त्यही भएर मैले यतापट्ट मान्छु। अब मानौ यहाँनिर केही पिपल मान्छेहरू छन् अथवा केही अब्जेक्टहरू चाहिँ लाइनमा छन्। जेनरली यो फर्स्टवाला हेर्नुहोस् है, यो फर्स्टवाला के छ, लेफ्टमा चाहिँ फर्स्टबाट छ, लेफ्टबाट हेर्दा फर्स्टमा छ। त्यसपछि यता हामी लेफ्टबाट राइटतिर जाँदै गर्दा यो राम सेकेन्डमा, सबैको नाम लेखिदिउँ न एउटा, हरि, कार, भरत। ल, अब यहाँनिर राम सेकेन्डमा लेफ्टबाट हेर्दा, थर्डबाट थर्ड हरि, फोर्थ यो मिडल फोर्थ, यो गाडी फिफ्थ, यो खली सिक्स्थ र यो भरत सेभेन्थमा छ। लेफ्टबाट हेर्दै जाँदा, लेफ्टबाट राइटतिर हेर्दै जाँदा, लेफ्टबाट राइटतिर हेर्दै जाँदा यस्तो छ। अब राइटबाट लेफ्टतिर हेर्दा भरत फर्स्टमा, Bharat first, Khali second, car third, यो मिडल फोर्थ, यो हरि फिफ्थ, राम सिक्स्थ र यो जो छ यो सेभेन्थ छ। यसरी तपाईहरुले एउटा एउटा गन्दै जाने हो। अब यो मिडल व्यक्तिलाई हेर्नुहोस् त, यो किन मिडलमा छ? यसको पोजिसन लेफ्टबाट जति छ राइटबाट पनि त्यति नै छ कि छैन? लेफ्टबाट पनि ऊ फोर्थमा छ, राइटबाट पनि ऊ केमा छ त? फोर्थमा छ। ठिक छ, लेफ्टबाट पनि फोर्थमा छ र राइटबाट पनि केमा छ? फोर्थमा छ। त्यही भएर यो मिडल हुन गयो। मान्छे कोही व्यक्ति यदि मिडलमा छ भने के कुरा आउने रहेछ त? मिडलमा हुँदाखेरि पोजिसन फ्रम लेफ्ट, मिडलमा हुँदाखेरि position from left equals to के हुन जान्छ? Position from right. लेफ्टबाट हुने पोजिसन र राइटबाट हुने पोजिसन चाहिँ इक्वल हुन जान्छ। अब हामी यसको टाइप 1 मा जान्छौँ। मानौ हामीलाई यहाँनिर एउटा ए भन्ने मान्छे दिएको छ। अब उसको लेफ्टबाट पोजिसन एल्थ पोजिसनमा छ लेफ्टबाट मेजर गर्दाखेरि, र राइटबाट मेजर गर्दाखेरि उसको पोजिसन के छ? आर्थमा छ। लेफ्टबाट उसको पोजिसन मेजर गर्दा एल्थमा छ, राइटबाट उसको पोजिसन मेजर गर्दा आर्थमा छ। एउटै व्यक्ति है, फेरि दुईटा व्यक्ति होइन, एउटै मान्छेको त्यस्तो छ। अब यो लाइनमा जम्मा मान्छे कतिजना छन् होला त? यो लाइनमा जम्मा मान्छे कतिजना छन् भन्दाखेरि left plus right minus 1 गर्नुपर्छ है। जस्तै यो ए भन्ने एउटा इक्जाम्पल मैले यहाँनिर लिएँ। यो ए भन्ने मान्छेको पोजिसन लेफ्टबाट यहाँ फिफ्थमा छ भनेको यो 1 2 3 4 यहाँसम्म आउँदा 5 भयो लेफ्टबाट। यही मान्छेको स्थान चाहिँ राइटबाट हेर्नुहोस्, 1 2 3 4 5 6, छैटौँ छ। लाइनमा जम्मा कतिजना छन् त? लाइनमा जम्मा 1 2 3 4 5 6 7 8 9 10। अब हाम्रो फर्मुला अनुसार लेफ्ट भनेको 5 छ, राइट भनेको 6 छ। भनेपछि टोटल पिपललाई यदि मैले टीले डिनोट गरेँ भने L plus R minus 1 हुन्छ। यो भनेको 5 plus 6 minus 1, 11 minus 1 10। अब मैले माइनस 1 किन गर्छु भन्दा लेफ्टबाट गन्दाखेरि जुन यो फिफ्थ छ, फिफ्थमा पनि मैले एलाई एकपटक गने हुन्छु, र राइटबाट जब म सिक्स पोजिसनमा पुग्छु त्यो बेला पनि त मैले एलाई गनेको हुन्छु नि। भनेपछि मैले लेफ्टबाट गन्दा र राइटबाट गन्दा एलाई एक एक पटक गनेर दुई पटक गने भनेपछि यो -1ले के गरिदिन्छ, त्यो एउटालाई क्यान्सल आउट गरिदिन्छ, त्यही भएर -1 गरेको हो। ल अब क्वेसनहरू गरौँ। मानौ यसले के भन्यो, I am seventh in the queue from the either end, how many people are there in the queue. मानौ यसरी एउटा लाइन बनाउने, यो तपाईहरूको लेफ्ट एन्ड भयो, लेफ्ट एन्ड भयो, यो तपाईहरूको के हुने भयो त राइट एन्ड हुने भयो। अब मानौ यो ए भन्ने एउटा व्यक्ति छ, ऊ चाहिँ लेफ्टबाट के छ त, उसको पोजिसन लेफ्टबाट मेजर गर्दाखेरि सेभेन्थ छ र राइटबाट मेजर गर्दा पनि उसको पोजिसन के छ, सेभेन्थ नै छ। भनेपछि जम्मा कतिजना हुने भए, टोटल भनेको left plus right minus 1, भनेपछि 7 प्लस 7 माइनस 1 भनेको कति, 13 हुने भयो। गनेर हेर्दा पनि हुन्छ, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। अब गन्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, भनेपछि जम्मा जम्मी 13 जना हुन्छ कि हुँदैन, 13 जना हुन जान्छ। यो क्वेसन हेरौँ त। अब यहाँ हेरौँ, यसलाई लेफ्ट ह्यान्ड मानौँ, यसलाई राइट मानौँ। मानौ यहाँनिर ए भन्ने व्यक्ति छ, उसको पोजिसन लेफ्टबाट चाहिँ कति दियो त, 9th दियो। उसको पोजिसन राइटबाट कति दियो, राइटबाट 11th दियो। भनेपछि जम्मा कतिजना हुने भए, L plus R minus 1 भनेको 9 प्लस 11 माइनस 1 भनेको 19, जम्मा कतिजना, 19 जना हुने भए। ल यसमा हेरौँ त, यो क्वेसन ट्राई गरौँ। ल हेरौँ, अब सबिना एउटा साइकल रेसमा 8 छ भनेको यो हाम्रो सबिना भयो भने यहाँबाट के हुन जान्छ त? साइकल रेसमा ऊ 8 छ भनेपछि यसलाई मैले लेफ्ट मानिदिएँ अरे। र यदि लास्ट पार्टिसिपेन्टबाट काउन्ट गर्ने हो भने, यदि लास्ट पार्टिसिपेन्टबाट काउन्ट गर्ने हो भने किन यस्तो हुन्छ? लास्ट पार्टिसिपेन्टबाट काउन्ट गर्ने भने कति छ? 7 छ भनेपछि राइटबाट सेभेन्थमा छ। भनेपछि जम्मा कतिजना थिए त भन्दा left plus right minus 1, 8 plus 7 minus 1 भनेको 14 जना थिए, 14 जना थिए। Very good. अर्को क्वेसनमा हेरौँ ल। यहाँनिर हेरौँ। In an examination, Rahul got 11th rank and he was 47 from the bottom, those who passed. 3 students could not appear for the exam, 1 student failed. What is the total number of students? अब जुन यहाँ ऱ्याङ्क बनाउँछौँ हामी, यो भनेको चाहिँ पास हुने स्टुडेन्टको मात्रै लाइन बनाउँछौँ। अब यो हाम्रो राहुल भयो। राहुलको चाहिँ के छ त भन्दाखेरि एक्जाममा यहाँनिर 11th rank आयो टपबाट। 11th rank भनेको टपबाट 11th हुनु हो। अब बटमबाट कति आएको छ त? 47th आएको छ। बटमबाट 47th भनेपछि राइटबाट 47th भनेपछि जम्मा जम्मी पास कति भयो? टोटल पास भनेको कतिजना हुने भयो त भन्दा L plus R minus 1 भनेको 11 प्लस 47 माइनस 1 भनेको 58 माइनस 1 भनेको 57 हो। जम्मा जम्मी 57 जना पास भयो। अब हामीलाई सोधिरहेको छ टोटल स्टुडेन्ट्स, टोटल स्टुडेन्ट्स। अब हामीलाई यहाँनिर के थाहा छ त? पास भए 57 जना, 3 जना स्टुडेन्ट एक्जाममै आएनन् तर पनि तिनीहरू त्यही क्लासको स्टुडेन्ट हो, र एकजना स्टुडेन्ट फेल भयो, ऊ पनि त्यही क्लासको स्टुडेन्ट हो भने चाहिँ जम्मा कतिजना रहेछन् त? 61 जना। टोटल नम्बर अफ स्टुडेन्ट्स कति हुने भयो त? 61 भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स हुने भए। यसरी हेर्न सकिन्छ है त। ओके, अब यो क्वेसन गरिसकेपछि तपाईँहरूले यो पनि गर्न सक्नुहुन्छ, केही गाह्रो छैन, ट्राई गर्नुहोला। ल यो हेर्नुहोस् त, कति 14 आउँछ मानौ। यसलाई हेरौँ, यो तपाईँहरूको लेफ्ट भयो, यो तपाईँहरूको राइट भयो, यो तपाईँहरूको अतुल भयो।
Atul is 12th from the right. Atul is 12th from the right. ठिक छ, 12th from the right र फोर्थ फ्रम the left. के भनेको छ? Fourth from the left. Fourth भनेपछि लेफ्टबाट फोर्थ, राइटबाट 12th। अब how many boys should be added सोधेर 28 बोइज। अब अहिलेको लागि टोटल बोइज कतिजना छन्? L plus R minus 1, 4 plus 12 minus 1 भनेको 15। जम्मा जम्मी 15 जना रहेछन् अहिले, जम्मा जम्मी 15 जना रहेछन् केटाहरू, अतुल सहित गरेर 15 जना। अब 28 जना बनाउन कतिजना थप्नु पर्यो त भन्दा 13 जना थप्नु पर्यो कि परेन? 28 बनाउन 13 जना थप्नु पर्ने होइन र? 13 जना चाहिँ थप्नु पर्ने हो नि त। 15 जना त लाइनमै छन् भनेपछि अब 13 जना थप्यो भने पो बल्ल के हुन जान्छ त? 28 जना केटाहरू हुन्छन् त, है त। अब अर्को टाइपको क्वेसन भनेको यही एउटा फर्मुलालाई अलिकति यताउता घुमाउने मात्रै हो है, यही फर्मुलालाई यताउता घुमाउने मात्रै हो। जस्तै टोटल भनेको left plus right minus 1 थाहा छ, लेफ्ट मात्रै निकाल्नु पर्यो नि total minus right plus 1, right मात्रै निकाल्नु पर्यो नि total minus left plus 1। एउटै कुरालाई यताउता घुमाएको मात्र त्यही फर्मुलालाई, अरू केही गरेको छैन। जस्तै यो हेरौँ त, अब यो फर्स्ट भयो, यो लास्ट भयो, यो अरुण भयो। Arun ranks 17, Arun ranks कति? 17th भनेर भनिरहेछ, लेफ्टबाट 17th भयो। अब टोटल कतिजना छन्? 31 जना छन्। अब राइटबाट चाहिँ कति ऱ्याङ्किङ हुन्छ त भनेर सोधिरहेछ। हामीले के थाहा छ? टोटल भनेको left plus right minus 1, 31 equals to 17 plus right minus 1, right भनेको 31 माइनस 16 भनेको कति आउन जान्छ? 15 आउन जान्छ। भनेपछि 15th from the right, राइटबाट चाहिँ कति हुन जान्छ त? 15th हुन जान्छ। ओके, ल यो क्वेसनमा हेरौँ त। यसको कति आउँछ? 12 आयो। ल हेरौँ है त। एउटा क्लासमा 48 जना स्टुडेन्ट्सहरू छन्, जसमा गर्ल्सको नम्बर चाहिँ बोइजको भन्दा डबल छ। A rank 17th from the top. If there are 9 girls ahead of A, how many girls are after her in rank?
अब ट्वाइस गर्ल्स छन् भनौँ, मानौ यदि गर्ल्स चाहिँ सरी यदि बोइज चाहिँ तपाईँहरूको यक्सजना छ भने गर्ल्स कतिजना छ? 2x जना छ। अब यक्स प्लस 2x भनेको कति हुन जान्छ? 48। 3x भनेको 48 भयो, यक्स भनेको 4x by sorry 48 by 3 भनेको 3 1 3, 3 6 18। भनेपछि बोइज कतिजना भयो? बोइज 16 जना भयो, गर्ल्स कतिजना भयो? 32 जना। अब यहाँनिर के भनिरहेको छ, यो मानौ लेफ्ट भयो, यो मानौ राइट भयो। अब ए भन्ने एउटा केटी छ, ए केटी भनेर यो ए भनेको एउटा गर्ल हो। यो ए भनेको गर्ल भन्ने कुरा हामीलाई कसरी थाहा पायो? किनभने how many girls are after her in rank भनेर भनिरहेछ। आफ्टर हर, हर भनिसकेपछि ए भनेको केटी भयो। अब A rank 17th from the top, if there are 9 girls ahead of A, 9 girls भनेको ए भन्दा अगाडि 9 जना गर्ल्सहरू छन्, 9 गर्ल्स अहेड अफ ए भनिरहेछन्। ए को पछाडि कतिजना गर्ल्सहरू छन् त? अब जम्मा जम्मी गर्ल्स कतिजना छन्? 32 जना गर्ल्स छन् हो, जम्मा जम्मी 32 गर्ल्स छन्। र यो 9 गर्ल्स, अब मेरो पछाडि कतिजना मान्छे छन् भन्दा मैले आफूलाई गन्छु त? मैले गन्दिनँ नि त हो। अब अगाडि 9 जना केटी छन्, ए भन्दा अगाडि 9 जना केटी छन्, हामीलाई बोइजको नम्बरसँग मतलब भएन। ए भन्दा अगाडि 9 जना केटीहरू छन्, ए सहित गरेर कतिजना भयो त? 10 जना भयो हो। ए सहित गरेर कतिजना भयो? 10 जना भयो। भनेपछि ए को पछाडि कतिजना गर्ल्स हुन्छन् त? अब बाँकी गर्ल्स सबै भनेपछि 32 माइनस 10 भनेको 22 चाहिँ तपाईँहरूको राइट एन्सर हुन्छ। मलाई लागेको थियो कसैले भन्नुहुन्छ, कसैले भन्नु भएन। ए को अगाडि 9 जना केटीहरू छन्, केटीको मात्रै कुरा छ यहाँ, बोइजको कुरा छैन नि। ए को अगाडि 9 जना केटी छन्, ए आफैमा एउटा केटी भयो। ए को पछाडि कतिजना हुन्छन् त भन्दा जम्मा केटी 32 जना, 32 जनामा ए को अगाडि 9 जना छन् भने 23 जना बाँकी रहे। ए आफैमा एउटा केटी हो, त्यो पनि गर्नु परेन भने चाहिँ ए को पछाडि 22 गर्ल्स हुने भयो कि भएन? कुरा बुझियो? कुरा बुझियो कि बुझिएन?
Yes sir.
कुरा बुझियो है। ओके, अब यसमा हेरौँ। अभियसली किनभने मिडल भनिसकेपछि मैले अघि भनेको थिएँ, मिडल भनिसकेपछि लेफ्टबाट र राइटबाट बराबर हुनुपर्छ भन्दा, त्यही भएर यसको 9th हुन्छ। ओके, ओके, यसलाई एकछिनमा बुझौँला। सुरुमा यो कुराहरू हेरौँ त ल। ल हेर्नुहोस् है, अब यहाँनिर के भनौँ, एउटा 16 जना केटाहरूको रो छ, मानौ यो लेफ्ट ह्यान्ड भयो, यो राइट ह्यान्ड भयो। अब Ram was shifted by 2 place towards the left, मानौ यो रामको पोजिसन भयो। अब रामलाई चाहिँ यहाँनिर सिफ्ट गरियो, 2 पोजिसन टुवार्ड्स the left भनेपछि न्यू राम भनेर लेख्थे, नयाँ रामको पोजिसन यहाँनिर हुने भयो। He became 7th from the left भनेपछि जब पोजिसन सिफ्ट गरियो लेफ्टबाट कति भयो त? 7th भयो। नयाँ रामको पोजिसन लेफ्टबाट 7th भयो।
What was his earlier position from the right end? अब यहाँ सेभेन्थ हो भने यहाँबाट लेफ्टबाट हेर्दाखेरि यो पुरानो पोजिसन कति हुन्छ? नाइन्थ हुन्छ कि हुँदैन? पुरानो पोजिसन नाइन्थ हुन्छ हो। नयाँ रामको पोजिसन लेफ्टबाट सेभेन्थ छ, पुरानो पोजिसन कति हुन जान्छ? नाइन्थ हुन जान्छ। अब राइटबाट पुरानो पोजिसन कति हो भनेर सोधिरहेको छ। यो लेफ्टबाट यति हो भने राइटबाट कति हो? हामीलाई टोटल दिएकै छ, हामीलाई टोटल थाहा छ। टोटल यहाँ left plus right minus one, total 16 जना छन्। लेफ्ट भनेपछि 9 प्लस are minus 1 भनेपछि आरको भ्यालु 16 माइनस 8 भनेको 8 हुने भयो। भनेपछि कति हुने भयो त? राइट एन्डबाट एट्थ हुने भयो। राइट एन्डबाट कति हुन जान्छ त? एट्थ हुन जान्छ। कुरा बुझियो? कुरा बुझियो कि बुझिएन?
बुझियो सर।
ल यसलाई हेरौँ। ल हेरौँ, यहाँनिर कस्तो भनेको छ, यसलाई लेफ्ट मानौँ, ल यसलाई राइट मानौँ। Putul is 15 from the left end of the row. मानौ यहाँ पुटुल छ भने पुटुल चाहिँ लेफ्ट एन्डबाट कति छ त? 15th छ लेफ्टबाट। अब if she shifted towards the right end of the row by 4 places भनेपछि 1 2 3 4, यहाँनिर न्यू पुटुल भनेर लेखिदिएँ मैले। She becomes 8th from the right end. यहाँबाट कति छ? 8th छ भनेर भनिरहेको छ। How many children are there in the row भनेर भनिरहेको छ। अब जसरी गरे पनि हुन्छ, न्यू पुटुलको पोजिसन लेफ्टबाट न्यू पोजिसन हेरे पनि हुन्छ अथवा राइटबाट हेरे पनि हुन्छ। मानौँ न्यू पुटुलको पुरानो पुटुलको पोजिसन राइटबाट कति? यहाँ 8 9 10 11, यहाँनिर यो 8 छ, यहाँ 9 छ, 10 छ, 11 छ, 12 छ। भनेपछि यहाँनिर कति हुन जान्छ? 12 हुन जान्छ। भनेपछि लेफ्टबाट 15th, राइटबाट 12th भनिसकेपछि टोटल भनेको left plus right minus 1 भनेको 15 प्लस 12 माइनस 1 भनेको 27 माइनस 1 इक्वल्स टु 26 आउन जान्छ है। 26 तपाईँहरूको राइट एन्सर हुन जान्छ। यो वेमा गर्न सकिन्छ। क्लियर छ नि कुरा होइन? क्लियर भयो। सानो सानो कुराहरूमा ख्याल गर्नुपर्छ है, सानो सानो कुराहरूमा ख्याल गर्नुपर्छ, मिस्टेक्स हुने चान्सेसहरू धेरै हुन सक्छन् है। ल अब यो हेरौँ त।
यसको के हुन्छ होला? एकजनाको मात्रै एन्सर आइरहेको छ, मजा आएन। अरूले नि भन्नु पर्यो। पैसा त सबैले बराबर नै तिर्यो भन्न पाइन्छ। यहाँ हेरौँ है त। यो राइट भयो। यहाँ के भनेर त Jhansi is 12 ahead in rank of Prabha भनेको अगाडिबाट लेफ्टलाई भन्दा पनि यहाँनिर यो भनौँ नि त, फर्स्ट र लास्ट भनेर भनौँ। If Jhansi is 12 ahead in rank of Prabha, who ranks 15 from the last. मानौ यो प्रभा हो, प्रभाको ऱ्याङ्क चाहिँ लास्टबाट कति छ? 15th छ। र झाँसी is 12 ahead भनेको झाँसी चाहिँ प्रभाभन्दा 12 स्टेप अगाडि छ भनेपछि यहाँ झाँसी हुन्छ, यहाँबाट कति छ त? 12 अगाडि छ। भनेपछि यदि मैले लास्टबाट हेर्ने हो भने झाँसीको ऱ्याङ्क भनेको 15 प्लस 12 भनेको 27th हुन्छ हो। अन्तिमबाट मैले हेर्ने हो भने झाँसीको ऱ्याङ्क 27th हुन्छ कि हुँदैन? किनभने प्रभाभन्दा त 12 स्टेप अगाडि छ। भनेपछि अन्तिमबाट हेर्ने भने 15 प्लस 12 27th। र अर्डर अफ मेरिट अनुसार अथवा फर्स्टबाट हेर्दाखेरि झाँसीको ऱ्याङ्क 4th छ भने टोटल स्टुडेन्ट्स कतिजना हुन्छन् त? यसलाई लेफ्ट मानौ, यसलाई राइट मानौ। लेफ्ट प्लस राइट माइनस 1 गर्दा 4 प्लस 27 माइनस 1 गर्दा 30। भनेपछि जम्मा जम्मी कतिजना स्टुडेन्ट्स छन् त? 30जना तपाईँहरूको के छन्? स्टुडेन्ट्सहरू छन्। Very simple. Okay, अब यहाँनिर इन्टरचेन्जवाला कुरा छ है। मैले इन्टरचेन्जवाला एउटा मात्रै रहेछ। ओके, यो एउटा म गरिदिन्छु है त, तल एउटा राखेको रहेछ इन्टरचेन्जवाला। मानौ इन्टरचेन्जको कुरा गर्दाखेरि जस्तै यहाँनिर दुईजना मान्छे इन्टरचेन्ज हुनको लागि त दुईजना मान्छे चाहियो। यो लेफ्ट र राइट छ। लेफ्टबाट तपाईँहरूको श्रीनाथ भन्ने मान्छेको ऱ्याङ्क कति छ? लेफ्टबाट श्रीनाथको ऱ्याङ्क 7th छ। र भेङ्कटको ऱ्याङ्क के छ? भेङ्कटको ऱ्याङ्क राइटबाट के छ? 12thमा छ। राइटबाट भेङ्कटको ऱ्याङ्क कतिमा छ? 12thमा छ। अब if they interchange their positions भनेको भेङ्कट चाहिँ श्रीनाथको ठाउँमा आयो, यहाँ भेङ्कट आयो र श्रीनाथ चाहिँ कसको ठाउँमा? भेङ्कटको ठाउँमा आयो। अब के भनिरहेको छ? If they interchange their positions, Srinath become 22nd from the left. अब लेफ्टबाट श्रीनाथ कति भयो त? 22nd भयो श्रीनाथ नयाँ पोजिसनमा हो। अब यसले के भन्नु त? How many boys are there? अब यहाँनिर ध्यान दिएर सुन्नुहोस्, एकपटक बुझ्यो बुझ्यो। यो श्रीनाथको जुन नयाँ छ पोजिसन, यो श्रीनाथको नयाँ पोजिसन भनेको हाम्रो भेङ्कटको पुरानो पोजिसन हो, यो कुरा हामीलाई थाहा छ। श्रीनाथको जुन नयाँ पोजिसन छ त्यो भनेको भेङ्कटको के हो? पुरानो पोजिसन हो। भनेपछि श्रीनाथको जुन न्यू ऱ्याङ्क छ अथवा न्यू पोजिसन छ लेफ्टबाट, त्यो भेङ्कटको पुरानो पोजिसन हो कि होइन लेफ्टबाट? हो। श्रीनाथको जुन पोजिसन छ अहिले लेफ्टबाट, श्रीनाथको अहिले लेफ्टबाट जुन पोजिसन छ नयाँ, त्यो भेङ्कटको पनि त लेफ्टबाट पुरानो पोजिसन हो। हो भनेपछि भेङ्कटको पुरानो पोजिसन लेफ्टबाट 22nd, राइटबाट 12 हो। यसरी हेर्नु पर्यो। भनेपछि टोटल कतिजना छन् त? लेफ्ट प्लस राइट माइनस 1 भनेपछि 22 प्लस 12 माइनस 1, 34 माइनस 1 भनेको 33। भनेपछि जम्मा जम्मी कतिजना रहेछन् त? 33जना चाहिँ तपाईँहरूको रहेछन् मान्छे। यसरी गर्न सकिन्छ है। अब यो ट्राई गर्नु त, यो गर्नु भने बुझियो कि बुझियो भनेर, त्यसपछि भोलि हेरौँला अरू के हुन्छ होला यसको।
कति आउँछ? 46, 47। ल हेरौँ है त। यो फ्रन्ट मानौ, यो लास्ट मानौ। ल ए चाहिँ के छ त? फ्रन्टबाट कति भनेको छ? 21st, र बी चाहिँ ब्याकबाट 20th। अब ए र बी को पोजिसन इन्टरचेन्ज गर्ने, यहाँ ए यहाँ बी। अनि यो क्वेसनले के भन्यो? A becomes 28th from the front, A becomes 28th from the front. अब हामीलाई थाहा छ यो ए को जुन नयाँ पोजिसन छ त्यो बी को के हुन जान्छ? पुरानो पोजिसन हो। भनेपछि बी को पुरानो पोजिसन फ्रन्टबाट 28th रहेछ, यसलाई यल मानौ, र बी को पहिलेको पोजिसन लास्टबाट 20th छ। भनेपछि टोटल कतिजना छन् त? लेफ्ट प्लस राइट माइनस 1 भनेको 28 प्लस 20 माइनस 1 भनेको 48 माइनस 1 भनेको 47। तर यस्तो गऱ्यो भने अनि तपाईँहरूको गल्ती हुन्छ। किन? क्वेसनले के भनिरहेछ? How many persons are there in the row other than A and B भनिरहेछ कि छैन? ए र बी बाहेक कतिजना छन् भनेर सोधिरहेछ। क्वेसन राम्ररी हेर्नुहोस् त। How many persons are there in the row other than A and B भनेपछि यहाँनिर -2 पनि गर्नु पर्यो कि परेन? 45 एन्सर हुन्छ कि हुँदैन? हो, यस्तो सानो सानो कुराहरू झुक्काइदिन्छ। फर्मुला त थाहा भयो, तर क्वेसन हामीले राम्रोसँगले अध्ययन नगरेर कति समस्या भयो, हो कि होइन? यसरी तपाईँहरूले बुझेर गर्न सक्नुहुन्छ। कुरा क्लियर छ सबैजनालाई?
Yes sir.